साथीहरू गुड मर्निङ, नमस्ते, टासिचुले छ्याजालो झोरले। आज चाहिँ साथीहरू हाम्रो ताजमानिया हबर्टमा चाहिँ नेपाली फेस्टिभल लागेको छ। त्यही भएर नेपाली फेस्टिभल चाहिँ हेर्नुको लागि हामी जाँदैछौँ हाम्रो फ्यामिली सबै। र आज बिहानैदेखिको लागेको छ र रेलीहरू पनि भएको थियो। म चाहिँ ढिलो भयो साथीहरू, नानीहरूसँग आउँदा ओर्दा के गर्दा ढिलो भयो र उहाँ लाग्दैछ र अब हामी जाँदैछौँ। उहाँ कार पार्किङ गर्ने ठाउँ नपाएर चाहिँ बल्ल बल्ल यहाँनिर पाएर चाहिँ निकै टाढै छ अझै जानु र हामी जाँदैछौँ है त साथीहरू। र उहाँ पुगेपछि साथीहरूलाई म देखाउनेछु। दोस्तों आज हम लोग जा रहे ताजमानिया हबर्ट में नेपाली फेस्टिवल मना रहा है, इतना जोर तोड़ से मना रहा है। पूरा रैली सैली लगाया था लेकिन मैं थोड़ा लेट हो गया, तो लेट हुआ इसलिए रैली को दिखाने नहीं सकेगा। और जितना भी है तल लागिरहेको छ साथीहरू, हामी जाँदैछौँ। यहाँ तल रहेछ, हेर्नु होला साथीहरू, यहाँ छेउछेउमा पुग्दैछौँ हामी। ल झुलिमिली छ तल, यताबाट कति नै यो घरहरू हेर्नु होला साथीहरू। आज बेलुका पुरै कन्सर्ट पनि हुन्छ यहाँ साथीहरू, एकदम रमाइलो धेरै छ यहाँ। मान्छेहरू दामी भइरहेछ। ल अहिले
त्यतिकै यसो लाउनु न त्यतिकै।
अर्को सुरु हुन आँट्यो र हामी चाहिँ यहाँ चिया खाँदैछौँ र मेरो भान्जो हो,
नमस्ते हजुर, नमस्ते।
भान्जोको पनि छ युट्युब च्यानल
धन्यवाद हजुर, धन्यवाद।
र उहाँले पनि चलाउनुहुन्छ।
यो त अन्त डोयल क्यामेरा भइरहेको छ है,
होइन, डुवेल
यता पछाडिको देखिरहेको
सिङ्गलै हो, त्यसलाई डुवेल बनाउँदा नि हुन्छ चलाउनु।
छ। तपाईँको प्रायः जसो सब्सक्राइबर चाहिँ कति भारतीयहरू छन् कि क्या?
माथि हुन्छ। एन्ड हाम्रो टाइटल स्पोन्सर्सलाई अजीब फाइनेन्स एन्ड होम लोनलाई चाहिँ एकदमै भन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। अनि हामीलाई यो अपर्च्युनिटी दिनुहुने हाम्रो एनआरएनए तास्मेनियालाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन्छौँ। अनि हाम्रो पर्फर्मर जति पनि हाम्रो लिस्टमा हुनुहुन्थ्यो उहाँहरूलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। मैले अघिबाट सूचना भनिरहेको थिएँ, चोटपटक लाग्न सक्छ, हाम्रो नानीहरू भनेको यति प्रिसियस कुरा हो होइन, त्यसैले गर्दा नानीहरू यता यता डुलिरहेको छ। प्लिज मलाई रुड भयो भनेर नभन्नु होला, नानीहरूलाई एकदम आँखा लगाइदिनु होला, किनभने कति धेरै ठुलो ठुलो ग्रुपको पर्फर्मेन्सहरू चाहिँ यहाँ स्टेजमा नआँट्ने भएको भएर हामीले अगाडि गराइरहेका छौँ। त्यसैले गर्दा आफ्नो नानीहरूलाई कृपा गरेर आँखा लगाइदिनु होला प्लिज।
र अब हामी तिमीलाई थाहा छ, अब हामी यो स्टेज छोड्ने बेला नि आइसकेको छ स्याडली।
केही छैन, स्टेज छोडे पनि हामी अगाडि उहाँहरूसँग रमाइलो गर्नको लागि जानेछौँ,
अब हामी यहाँ स्टेज छोडेर चाहिँ हामी अडियन्समा आएर चाहिँ हामी एकदम ताली बजाएर अब एकदमै हुटिङ गर्नुपर्छ है त।
किनभनेदेखि हामीसँग सुपर डुपर ट्यालेन्टेड एमसी अनि पर्फर्मर्सहरू चाहिँ हाम्रो ब्याक स्टेज तयारी अवस्थामा हुनुहुन्छ। त्यसैले गर्दाखेरि फेरि पनि एक भलन्टियर्सहरूलाई, हाम्रो स्पोन्सर्सहरूलाई, हाम्रो टाइटल स्पोन्सर्सलाई सबैलाई thank you. NRNA Tasmania
र हाम्रो specially आजको हाम्रो अडियन्सहरूलाई पनि एकदमै आजको यस्तो चिसो चिसो मौसममा नि यहाँ आउनुभयो है, एकदमै हजुरलाई नै एकदम thank you, हृदयदेखि नै धन्यवाद।
definitely.
र होप तपाईँहरू सबैले चाहिँ रेस्ट अफ your day चाहिँ इन्जोय गर्नुहुन्छ होला।
यहाँहरू सबैजनालाई एकमुष्ट रूपमा हाम्रो व्यक्तिगत तर्फबाट, हाम्रो स्पोन्सरको तर्फबाट, अर्गनाइजरको तर्फबाट सबैको एकमुष्ट धन्यवाद टक्राउँदै अब भने चाहिँ हाम्रो ट्यालेन्टेड एमसिजहरूलाई welcome गर्न चाहन्छु। अनि मलाई हाम्रो माया इभेन्ट्सको डिरेक्टरले यसो यसो औँला ठहराउँदै हुनुहुन्छ, त्यो चाहिँ के भनिरहेको भन्दाखेरि चाहिँ हाम्रो नानीहरूलाई चाहिँ प्लिज अलिकति हातमै लिइदिनु होला, अलिकति सक्नुहुन्छ भने प्लिज। यो स्टेजमा चाहिँ धेरै मैले भनिहालेँ, ग्रुप डान्सहरूले गर्दा नानीहरूलाई यताउता चोटपटक नलागोस् भनेर हो। Thank you so much हाम्रो अन्डरस्ट्यान्डिङ प्यारेन्ट्सहरूलाई भन्दै हाम्रो सुपर ट्यालेन्टेड
हाम्रो होस्टहरू हाम्रो एलिजा र हाम्रो भीमजीलाई यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
अनि यो फेरि ताली, हावा जस्तै ताली दिउँ है एकचोटि उहाँहरूलाई प्लिज कृपा गरेर।
कृपया उहाँहरूलाई एकचोटि जोरदार ताली साथ।
र अबको कार्यक्रम चाहिँ हाम्रो भीम र एलिजालाई हस्तान्तरण गर्न चाहन्छु यो microphone.
Thank you सबैलाई।
Thank you. We'll be there.
Thank you very much. विश्वको सर्वोच्च शिखर सगरमाथाको शिरबाट, विश्वको सर्वोच्च शिखर सगरमाथाको शिरबाट विश्वको शान्तिको गौतम बुद्ध र लुम्बिनीको पवित्र भूमि हुँदै देशको माटो प्रतिको अपार माया बोकेर
पुण्यभूमि, देवभूमि, मातृभूमिबाट रातो र चन्द्र सूर्य अङ्कित झन्डा फरफराउँदै सालामाङ्काको यो आँगनीमा पाल्नुहुने हाम्रो आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, अतिथि पाहुनाहरू, हाम्रो स्पोन्सर सपोर्टर्सहरू सबैलाई हामी कार्यक्रम सञ्चालक द्वय म भीम भट्टराई।
अनि म एलिसा पङ्गेनीको नमस्कार। इन्जोय गर्दै हुनुहुन्छ, रमाइलो भइरहेको छ सबैजनालाई है। Aussie Finance and Home Loan presents Nepal Festival 2025, powered by Expert Education and Visa Services and co-powered by Brighton Short Courses, Tasmania. पश्चिम कोही पूर्व घर, आँगन त एउटै हो, छरिएर बसेर के भो, सन्तान त एउटै हो। कुनै बेला रेडियोमा बस्ने यो गीतको आज मलाई निकै नै याद आइराखेको छ।
यहाँ त आउने नै भयो नि, नेपाल फेस्टिभलको माहौल नै यस्तै छ होइन त? यस,
हामीले पक्कै पनि देश छोडेर मात्रै आएका छैनौँ, बल्कि मुटुमा देश बोकेर पनि आएका छौँ, होइन त गाइस?
हामी कोही पूर्वका छौँ अनि कोही पश्चिमका, कोही हिमाल अनि कोही तराईका छौँ। हामी जो जो जहाँ जहाँ भए पनि हामी सबै नेपाली छौँ। हाम्रो मनमा नेपाली, मनमुटुमा नेपालीपन छ। त्यही नेपालीपन आज हामी नेपाल फेस्टिभलको यो आँगनमा झल्काइरहेका छौँ, हो कि होइन?
पक्कै पनि यो रङ्गीचुङ्गी माहौलले हेर्दा पनि मलाई लाग्छ कि म नेपालमै छु।
भर्खर भर्खर आएको।
यी सांस्कृतिक रौनकले नेपालको झल्को मेटाएको छ, नेपालप्रतिको मोह झन्भन्दा झन् बढाएको छ।
अघि नैदेखि हामी घरमा हुँदा नै देखेको कार्यक्रम त भर्खर चल्नु
हामी जीवनमा यति व्यस्त भयौँ, भागदौडमा यति व्यस्त भयौँ कि हामीले आफूले आफूलाई नै बिर्सिसकेका छौँ।
मेन सन्तलाको भर्खर आउँछ
हामीले खुलेर हाँस्नै बिर्सिसकेका छौँ।
पञ्च
ओठमा मिठो मुस्कान त दिन्छौँ, तर भित्री मनबाट हाँसिरहेका भने हुँदैनौँ। केही छुटे जस्तो, केही गुमे जस्तो, त केही हराए जस्तो।
आज पार गरेर
यी सबै कुरालाई पूर्ति गरिदिएको छ केही हदसम्म भए पनि यो नेपाल फेस्टिभलले। धेरै धेरै धन्यवाद हामी दिन चाहन्छौँ। त्यसैले त मलाई भन्न मन लाग्छ, एउटा कुरा मलाई जोड्न मन लाग्यो, दुःख सुख जिन्दगी त चल्दो रहेछ विदेशमा, दुःख सुख जिन्दगी त चल्दो रहेछ विदेशमा, बाबाको यादले छाती जल्दो रहेछ विदेशमा। न त भोक भन्न पाइने, न त निन्द्रा भन्न पाइने, न त भोक भन्न पाइने, न त निन्द्रा भन्न पाइने, डबल ड्युटी गर्दा जिउ गल्दो रहेछ विदेशमा।
वाह वाह। पक्कै पनि हामी नेपालको मौलिक संस्कृति र परम्परा झल्काउने।
सकियो, अहिले चाहिँ सकिएको छ।
जाने भयो एकछिन।
That was wonderful. Thank
साथीहरू, अहिले चाहिँ कन्सर्ट सुरु हुन आँट्दैछ अब। र कन्सर्टमा चाहिँ क्यामेराहरू केही पनि एलाउड नगर्ने पऱ्यो, त्यही भएर हामी चाहिँ अहिले चाहिँ अब मेरो भ्लगको चाहिँ एन्ड गर्दैछु साथीहरू। र यहाँ भिडाभिडी त्यस्तै छ साथीहरू, हेर्नु होला, एकदमै भिडाभिड छ, हेर्नु होला। अब कन्सर्ट सुरु हुन आँट्दैछ, मान्छेले त्यहाँ दिँदैछ माथि, त्यही भएर म चाहिँ साइडमा आएर तपाईँहरूलाई चाहिँ बिदा माग्दैछु। ल त साथीहरू, यहाँहरूलाई कस्तो लाग्यो आजको मेरो भ्लग, नेपाली फेस्टिभल भ्लग कस्तो लाग्यो हेर्दै जानु होला र राम्रो लाग्यो भने सेयर कमेन्ट पनि गर्नु होला भन्दै आजलाई बाई बाई साथीहरू, bye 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 bye.